हामी आपसमा अब कसरी जाने भन्ने कुराहरू गर्नुको लागि पनि यो जरुरी छ भने, दोस्रो कुरा चाहिँ मैले देखेको बुझाउनु पनि छ कि फेरि जेनरल पब्लिकलाई अब हामी कसरी मेन्टली प्रिपेयर त हुनु पऱ्यो नि, होइन? सधैँ डराएर बसेर मात्रै हुँदैन। मैले यसलाई कसरी ल्याएको छु भने भन्दाखेरि वास्तवमा अघि पेट्रोलियमको बारेमा त अब हाम्रो शिवजीले अलि भनिहाल्नुभयो, अलिकति त्यसमा मैले के जोड्न चाहेँ भने टोटालिटीमा यसो हेर्दाखेरि इन्डियाको जुन अहिले स्टोरेज क्यापासिटी छ एराउन्ड 75 दिनलाई पुग्दो रहेछ, 74-75 दिनलाई टोटल उनीहरूको अहिले जुन उनीहरूको क्यापासिटी छ। नेपालको चाहिँ त्यही 12देखि 15 दिन होला, होइन? त्यति नै हो, त्योभन्दा बढी छैन हाम्रो। तर अहिले जुन किसिमको उहाँले भन्नुभयो नि, जसरी चाहिँ अब यो होर्डिङको भनौँ न, मान्छेलाई नचाहिए पनि ल्याएर, मैले पनि यहाँ म टोलमा देखिरहेको थिएँ, पहिला दुईवटा सिलिन्डर ग्यासले चलिरहेको मान्छेले यो हुने बित्तिकै हट्टरपट्ट नयाँ सिलिन्डर किने पनि देखेँ कि मैले, होइन? त्यो टाइपको हो भने हामीलाई त्यो फेरि त्यो हामीले 12 दिनलाई पुग्छ भने त्यो 8 दिनलाई पुग्न जान्छ। यसमा अलिकति अब कन्जम्सन त नहोला, अब यसमा हाम्रो आफ्नो ऊ चाहिँ चेन्ज गर्नुपर्ने पनि हुन्छ। यहाँ अलिकति अर्को कुरा जोड्न चाहेँ मैले, उहाँले भनिहाल्नुभयो इन्डियामा चाहिँ सप्लाई हुँदासम्म हामीलाई प्रब्लम हुँदैन, किनभने उनीहरूले सप्लाई गर्ने छ। तर एउटा के भने हर्मुजको जुन स्ट्रिट चाहिँ अहिले बन्द भयो नि, इन्डियाले जति इम्पोर्ट गर्छ एराउन्ड 50% त्यहीँबाट आउँछ। त्यसले सिफ्ट गर्दाखेरि चाहिँ अरू अरू ठाउँबाट सिफ्ट गर्नु पऱ्यो भने त्यसमा कस्ट अलि बढ्छ कि भन्ने चाहिँ अवस्था देखिएको छ अहिले। हिजो मैले पढ्दै थिएँ, अब अहिले चाहिँ रेड सीको लाइनमा पनि मेजर यो सिपिङ लाइनरहरूले चेन्ज गरिसकेको छ बाटो। उनीहरू Cape of the Good Hope भएर मात्रै यता आउन खोजिरहेको छ, किनभने त्यहाँ त ऊ भयो नि, होइन? र त्यो लाइन भन्दा त्यो बाटो आउँदाखेरि यसो हेरेको झन्डै झन्डै 6500 किलोमिटर बढी पर्दो रहेछ, टाढा पर्दो रहेछ भने मतलब अहिले चाहिँ युरोपबाट कहीँबाट कुनै चिज आयो वा भनौँ न अरू ठाउँबाट पहिला नर्मली जति टाइम लाग्थ्यो त्योभन्दा 15-20 दिन बढी लाग्ने भयो अब। र उनीहरूले एउटा चाहिँ अब भनौँ वारको लागि चाहिँ इन्सुरेन्सको प्राइस पनि बढ्ने भयो सिपिङको। सेकेन्ड उसको के हुने भयो भने तपाईँको अलिकति प्रिमियम हुने, बढी चाहिँ ऊ हुने हुनाले, किन टाढा लामो समय भएर आउनुपर्ने हुनाले सिपिङ लाइनरले पनि अलिकति कस्ट चाहिँ बढाउन सक्ने देखिया छ। पहिला पनि बढाएको हो, पहिलाको केसमा पनि यस्तै भएको थियो। त्योभन्दा पनि अर्को समस्या के देखाएको छ भने मैले त्यो बाटो आउँदाखेरि अहिले जस्तै 100% रेड सीबाट आउँदाखेरि त्यो भेसल्सहरू वा सिपहरू 100% फुल भएर आउँथ्यो भने त्यो लामो बाटो भएर उनीहरूले एराउन्ड 80% मात्रै राख्दो रहेछ। भन्दाखेरि थप उसलाई चाहिने भयो, सिपहरू बढी चाहिने भयो। त्यसले गर्दाखेरि एउटा समस्या के हुनसक्छ भने अब हामी कहाँ आउने भने सामानहरू आउने जेसुकै आए पनि त्यो त यही हल्दियारबाट भनौँ न विशाखापट्टनमबाट आइरहेको छ नि, त्यहाँ चाहिँ कन्जेसन हुने हो कि सिपिङको भन्ने पनि देखिएको छ। किनभने पहिला पनि भएको थियो, पहिलाको केसमा पनि यस्तो भएको थियो, हामीले गरेका थियौँ। त्यसले गर्दाखेरि के हुने भयो भने कस्ट चाहिँ बढ्ने भयो, हाम्रो लजिस्टिक कस्ट बढ्ने सम्भावना चाहिँ देखिएको छ। एउटा त सिपिङको प्राइसै बढ्ने भयो, टाइम बढी लाग्ने भयो, होइन? अर्को कुरा चाहिँ त्यहाँ कन्जेसनको कारणले गर्दाखेरि त्यो पहिला जस्तो चाहिँ सिमलेस मुभ उसबाट नआउन सक्ने चाहिँ देखिएको छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि हाम्रो ट्रेडमा के इफेक्ट गर्छ भन्ने कुरा चाहिँ मैले गर्न थालेँ। पेट्रोलियमको उहाँले भनिहाल्नुभयो, त्यसमा म बढी जान्नु, तर अरू सामानहरू जुन आउँछ अहिले है, अब त्यो चाहिँ एउटा त हामी के छ भने धेरै जसो अब इन्डियाबाटै ल्याइरहेछौँ सामान, इन्डियाको कस्ट अफ प्रोडक्सनै बढ्ने भयो त्यो कारणले गर्दाखेरि, उनीहरूले नि बाहिरबाट ल्याएको छ नि त र मेटेरियल्स कति त। फेरि हामी कहाँ आउँदाखेरि अब यहाँ पेट्रोलियम यही किसिमबाट भयो भने जसलाई 10% चाहिँ बढाएको छ अहिले, मार्च 1 को उसमा चाहिँ 10% बढाए देखिएको छ, यो बढ्न सक्छ यो क्रुड ओइलमा। त्यो बढ्ने बित्तिकै अनि त्यो प्राइसले गर्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ हामी त जम्मै ट्रान्सपोर्टेसन त त्यही बाटो भएरै आउँछ, पेट्रोलियम पदार्थ भएन युजै गरेर चाहिँ त्यही उसबाट हामी ल्याउने भएको हुनाले त्यहाँ बढ्ने सम्भावना त्यहाँ पनि देखिएको छ। त्यस कारण अलिकति त्यो एउटा चाहिँ हामीले चाहिँ अब लजिस्टिक कस्ट भएर चाहिँ एउटा चाहिँ हामीले ल्याउने सामानै महँगो पर्ने, दोस्रो कुरा यहाँ ल्याउनलाई लजिस्टिक कस्ट पनि बढी पर्ने भन्ने चाहिँ देखिएको छ। त्यसकारण चाहिँ पहिलाभन्दा अलिकति चाहिँ वास्तवमा यो सहज भएन भने कस्ट चाहिँ बढ्ने देखिएको छ, त्यो चाहिँ एउटा देखाएको छु मैले। दोस्रो कुरा मैले यहाँदेखि हाम्रो एक्सपोर्टमा के हुन्छ त त्यो पनि हेर्नु पर्यो। एक्सपोर्टमा पनि अब सी रुटबाट जाँदाखेरि पहिला रेड सीबाट सरासर जान्थ्यो नि कति कुराहरू हाम्रो सामानहरू वेस्टर्न कन्ट्रिजहरूमा जाने।
अब त्यो Cape of the Good Hope भएर जाने बित्तिकै त कस्ट त्यत्तिकै बढ्ने भयो नि, लजिस्टिक कस्ट त्यतिकै बढ्ने भयो। दोस्रो कुरा यहाँ नै कस्ट अफ प्रोडक्सन पनि पहिलाभन्दा अलिकति बढ्ने भयो फेरि, त्यसले हाम्रो कम्पिटिटिभनेस घटाउँछ कि भन्ने एउटा कुरा गरेँ। एउटा गार्मेन्ट र कार्पेट धेरै जसो भनौँ पस्मिनाका कुराहरू हाई भ्यालु अलिकति छ नि, त्यो सामानहरू त एयरवेजबाट जान्थे नि त। अहिले चाहिँ के भइरहेछ भने तपाईँले हेर्नुभयो भने मार्च 2 सम्म हिजोसम्मको केस हेर्ने हो भने झन्डै झन्डै 3400-3500 ऊ त प्लेन त ऊ नै गरिसक्यो, क्यान्सलै भएको छ त्यो यो एरियामा होइन। नेपालमै 41-42वटा क्यान्सल भइसकेको छ हिजोसम्म। अर्को पार्ट हेर्ने हो भने डाइभर्ट गरिरहेको छ कतिवटा, त्यो टर्की एयरवेजले भयो, अरू एयरवेजले नि भटाभट त्यो चाहिँ त्यो एरिया सिधा बाटो नगइकन त अर्को बाटोबाट जाँदाखेरि त उनीहरूको चाहिँ फ्युल कन्जम्सन पनि बढ्छ। पहिला नै हाम्रो के थियो भने एयरवेजको जुन फिजहरू जुन हामीले कार्गो पठाउँथ्यौँ हाई प्राइसमा पठाउँथ्यौँ, अब झन् बढ्ने भयो। त्यसले गर्दाखेरि हामीलाई जति गइरहेको सामान छ त्यसको चाहिँ कस्ट, लजिस्टिक कस्ट एकदम बढ्ने हो कि भन्ने कुरा चाहिँ यहाँ अहिले त्यो सम्भावना चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामी अझ कम्पिटिटिभ हुँदै नहुन सक्ने हो कि भन्ने सम्भावना पनि छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा समस्या त्यहाँनिर छ। त्यसमा यसलाई चाहिँ वास्तवमा हामीले चाहिँ अब कसरी ट्याकल गर्ने भन्ने कुरा सिस्टमेटिकली यहाँ लजिस्टिक म यहाँको प्रडक्सन कम्पिटिटिभ बनाउन कसरी कस्ट घटाउने भन्ने कुरामा अलिकति विचार नगरिकन चाहिँ हुँदैन। अर्को एउटा देखेको मैले के छ भने भन्दाखेरि अब टुरिज्मकै कुरा गरौँ न, त्यत्रो फ्लाइटहरू रोकिन थालेपछि के हुन्छ त, होइन र? मान्छे त आउँदैन नि, उनीहरू सबैले उनीहरूले चाहिँ हेर्छ नि त, आफ्नो सेफ्टी हेरिहाल्छ होइन। त्यसकारण चाहिँ यो टुरिज्मको फ्लो पनि घट्ने देखिरहेको छु मैले, जुन किसिमबाट हामीले एक्सपेक्ट गरेका थियौँ नि। अब यो त पिक our हो नि त टुरिज्मको होइन। अब जम्मै त्यसरी फ्लाइटहरू क्यान्सल हुन थालेपछि त हजारौँ मान्छेहरू अहिले के छ भने त्यहाँ एयरपोर्टमै बसिरहेको पनि छ अरे होला, त्यो पनि मैले देखिरहेको छु। त्यो अवस्थामा चाहिँ क्यान्सल हुँदै गयो भने त हामी कहाँ कम हुने भयो। त्यस कारण मलाई के लाग्छ भने अब यो एउटा चाहिँ यसले एउटा चाहिँ के गराएछ भने भन्दाखेरि एउटा हाम्रो कन्ट्रीलाई एउटा ठुलो लेसन्स हो यो। त एउटा चाहिँ त्यो त हुनु थियो भयो होला भनौँ न। एउटा के लेसन भनिरहेको छु भने कुनै पनि कन्ट्रीमा अरू कन्ट्रीमा भएको कारणले गर्दाखेरि त्यसको हाम्रो इकोनोमीमा इफेक्ट पर्ने रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। हामी त त्यसको पार्ट पनि होइनौँ, हामी त्यसमा इन्भल्भ पनि छैनौँ, त्यहाँको घटनाले हामीलाई इफेक्ट गर्यो नि त। यसको लागि हामी मेन्टल्ली प्रिपेयर्ड हुनुपर्ने रहेछ भन्ने कुरा एउटा त्यो पार्ट हो। दोस्रो कुरा के छ भने भन्दाखेरि हामीले चाहिँ वास्तवमा अब अहिले भनौँ न त्यत्रो मान्छेहरू हाम्रो 17 लाख 17.5 लाख त गल्फ एरियामा काम गर्छ नि, तिनीहरू फर्कनु पऱ्यो भने के हुन्छ हाम्रो रेमिट्यान्सको? त्यो त अहिले हाम्रो उसले खरेलजीले बताउनु होला 20 झन्डै झन्डै 50% टोटल 50% रेमिटेन्स त त्यहीबाट आउँछ, त्यो त छँदैछ। त्यसले अर्को एउटा के देखिरहेको छ भने 17 लाख मान्छेको घरमा यहाँ भएको मान्छेहरू सबको घरको निद हराम भएको छ नि त। अहिले साइकोलोजिकली तिनीहरूले धेरै प्रेसर परेको छ। एकजना के भन्छ सेक्युरिटीमा बसेका मान्छेले त्यो ऊ खोल्न जाँदाखेरि डिस्पोज गर्न जाँदा बम डिस्पोज गर्न के ड्रोन डिस्पोज गर्न जाने मऱ्यो होइन, एकजना हाम्रो त्यहीमा मर्या हो। यस्ता अरू घटना पनि हुन सक्छन्। त्यो बाहेक त्यो बममै त्यहाँ खस्यो भने के हुने हो, सेफ्टी उनीहरूले गर्न सकेन के हुने हो। मेरो विचारमा त्यहाँ भएका जति मान्छेहरू त्यहाँ छन् नि उनीहरूको फ्यामिली सबको त्यहाँ निद हराम भयो होला, साइकोलोजिकल प्रेसर होइन। त्यसकारण चाहिँ हामीले चाहिँ लङ टर्म नसोचिकन हुन्न। अब चाहिँ किन मैले के भनिरहेको छु भने कुनै पनि दुईवटा घटना मैले देखेँ यो पिरियडमा, दुईवटा इस्यु, एउटा वारको इस्यु मैले देखेँ, दोस्रो कुरा अस्ति भर्खर EU र इन्डियाले गरेको एउटा फ्री ट्रेड एग्रिमेन्ट र EUले इन्डियासँग युएससँग गरेको चाहिँ ट्रेड डिलले हाम्रो ट्रेड यहाँ चाहिँ के भन्छ इन्टरनेसनल ट्रेडलाई इफेक्ट पर्नेवाला छ, हाम्रो एक्सपोर्टलाई त्यो देखिरहेको इम्पोर्ट इभन इनलाई। अहिले भनौँ न हाम्रो चाहिँ भनौँ एक किसिमले भनौँ न हाम्रो सबभन्दा बढी एक्सपोर्ट के भइरहेछ, सोयाबिन ओइल न हो, 50% त त्यही नै छ नि। त्यो कहाँबाट आउँछ? अर्जेन्टिनाबाट आउने होइन र। अब त्यो चाहिँ पहिला रेड सीबाट आउने, अहिले चाहिँ केप अफ the good होपबाट आउँदाखेरि के हुन्छ? कस्ट त कहाँबाट कहाँ पर्छ त्यो।
अब दोस्रो कुरा इन्डियाले के गरिरहेको छ भने अमेरिकाबाट जिरो ट्यारिफमा ल्याउने चाहिँ एग्रिमेन्ट त गरिसकेको छ नि, अनि हाम्रो एक्सपोर्टको यो सिनेरियो के हुन्छ त? त्यस कारण अरू डाइभर्सिफाइड गर्नुपर्ने चाहिँ हाम्रो देखिया छ। मैले भन्नु खोजेको के त भने भन्दाखेरि अबको इयरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने भन्दाखेरि इन्डिया र चाइना भन्ने कन्ट्री कस्तो भइदियो भने संसारको अहिले चाहिँ चाइना त अलरेडी म्यानुफ्याक्चरिङ हबै हो संसारको। टोटल संसारमा जति म्यानुफ्याक्चरिङ हुन्छ त्यसको 28% सेयर चाहिँ चाइनाको छ अहिलेको अवस्था। 3% चाहिँ इन्डियाको छ। अब इन्डिया चाहिँ त्यसलाई चाहिँ बढाउनलाई यो 5-6 वर्षभित्र 7%मा पुगाउँ हामी भनेर ऊ दौडिरहेछ। उसको होल यो वर्षको बजेट र यो सबै अहिले चाहिँ उनीहरूको जे प्रोग्रामहरू आइरहेछ त्यो त्यसैमा डिसिमेन्ट गर्छ। म के भन्छु भने त्यो उनीहरूको जुन ऊ छ त्यसमा चाहिँ हामी लिङ्क हुन सकेनौँ भने अहिलेको अवस्थामा हामी अब पहिलाकै उतै गरेको नगरेर यही दुईवटा कन्ट्रीको चाहिँ भ्यालु चेनमा लिङ्क गर्न सके मात्रै पनि पुग्छ भन्छु हामी, टाढा नजाउँ, लङ रनमा त्यसरी सोच्नु पऱ्यो भन्छु म। किनभने संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब त यिनीहरू हुँदैछ नि त, होइन? त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ। अहिलेको जस्तो यो हामीले चिन्ता गर्नै परेन नि। एउटा त्यो चाहिँ मैले देखेको एउटा त्यो पार्ट होला। दोस्रो कुरा चाहिँ मैले यहाँ राख्न के चाहेँ भने भन्दाखेरि हामी अब चाहिँ के भन्यो भन्दाखेरि यसरी हुँदैन। यो भ्यालु चेनको उनीहरूको ग्लोबल भ्यालु चेनमा चाहिँ रिजनल भ्यालु चेनमा हामी इन्क्लुड भएर यहीँ प्रोडक्सन भएर यहीँ चाहिँ भ्यालु एडिसन गरेर यहाँ चाहिँ हामीले जब क्रिएसनतर्फ लागेनौँ भने अब यही यस्तो सिचुएसन त हामीले जहिले पनि बेहोर्थ्यौँ। अब त्यहाँबाट सपोज आयो भने त हामी रेमिट्यान्स खतम भयो भने त हाम्रो कन्ट्रीको हालत के हुन्छ त्यसपछि? यहीँ हामीले नि यहीँ नै भ्यालु एडिसन भने यहीँ जब क्रिएट गर्ने, यहीँबाट चाहिँ उ गरेर एक्सपोर्ट गर्न सकेका भए त यो त हुँदैन थियो। लङ रनमा यो नसोचिकन हुन्न भन्छु। त्यस कारण यो एउटा चाहिँ हाम्रो लागि के छ भने सबभन्दा ठुलो लेसन हो यो। यो लेसनबाट हामीले लर्न गर्नु पऱ्यो, यसलाई पोजिटिभली लिनु पऱ्यो यो लेसनलाई। र हामीले अब फर्दर चाहिँ अब कसरी जाने भन्ने कुरा चाहिँ नसिकिकन चाहिँ हुँदैन। यसैलाई चाहिँ यो आउँछ एक महिनाभित्र। अब ट्रम्पले के भनेको छ, एक महिना लाग्ला भनेको छ नि, एक महिनापछि फेरि एकदम यो स्मुथली जान्छ भनेर सोच्न थाल्यौँ भने यो त अर्को पटक पनि हुनसक्छ यो यस्तो किसिमको चाहिँ होइन। त्यस कारण चाहिँ त्यसलाई अगाडि लिएर बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अरू कुरा चाहिँ यसो हेर्दाखेरि वास्तवमा उसकै हेरौँ न, अब गल्फ कन्ट्री र हाम्रो चाहिँ बिचको चाहिँ ट्रेडकैमा इफेक्ट सबभन्दा बढी त इफेक्ट त्यहीँ पर्नेवाला छ नि त। अहिले के गरिरहेको रहेछ भने हामीले यसो ट्रेडको हेरिरहेको थिएँ मैले, कति ट्रेड हुँदो रहेछ भनेर भन्दाखेरि झन्डै झन्डै त्यो गल्फको कोअपरेसन काउन्सिलका कन्ट्रिजहरू र हाम्रो बिचमा 47 अरबमा झन्डै झन्डै तपाईँको चाहिँ 41 अरब जतिको त हामी डिफिसिटमा रहेछौँ त्यहाँ उनीहरूसँग। त्यसमा चाहिँ 37 अरब त तपाईँको झन्डै झन्डै उसँग डिफिसिटमा छ, युनाइटेड अरब इमिरेट्स। किन भनेको भएर रहेछ भन्दा त्यहाँबाट सबभन्दा बढी गोल्ड र के भन्छ चाँदी होइन, सिल्भर अनि तामाको क्वायरहरू हामीले ल्याउँदो रहेछौँ त्यहाँबाट। अरू कन्ट्रीसँग कम कम छ, तर त्यसले पनि इफेक्ट पर्नेवाला छ हामीलाई। किन इफेक्ट पर्ने, जस्तै साउदी अरेबियाबाट हामीले के झन्डै झन्डै 3 अरब जतिको हामीले चाहिँ त्यो प्लास्टिकको ग्रानुल्स ल्याउँदो रहेछौँ यहाँ हाम्रो फ्याक्ट्रीको लागि होइन। अर्को चाहिँ हामीले के गरिरहेछौँ भने कतारबाट कहाँबाट चाहिँ के ल्याउँछौँ भने ऊ ल्याउँदो रहेछ, के भन्छ कृषि मल ऊहरू के त्यो रासायनिक मलहरू, त्यो झन्डै झन्डै तपाईँको चाहिँ 2 अरब 50 करोड जतिको छ त्यो। जिप्सम पनि ल्याउँदो रहेछौँ ओमानबाट, त्यो चाहिँ धेरै छैन 52 करोडको, तर त्यो डाइरेक्टली त्यो चाहिँ सानो उसमा चाहिँ हाम्रो यो सिमेन्ट फ्याक्ट्रीलाई। अब त्यो बन्द भयो भने त यहाँको यी इन्डस्ट्रीहरूलाई त इफेक्ट हुने भयो नि। अहिले सर्टेन लेभलमा सुन चाहिँ अब 37 अरबको सुन चाँदी आउँछ, त्यो रोकियो भने हाम्रो फरेन करेन्सी बच्ला, उहाँले भन्नु होला है, म यसमा नजाउँ। तर अरू फ्याक्ट्रीलाई इफेक्ट गर्छ, त्यस कारण त्यो अरूमा कन्ट्रीबाट ल्याउनलाई हामीले सोचेनौँ भने त्यो फ्याक्ट्रीलाई इफेक्ट पर्नेवाला छ होइन, त्यो एउटा चाहिँ छ। तर त्यसका सोर्सेसहरू पनि छन्। एउटा मैले यहाँ के भन्न चाहेँ भने हाम्रो ट्रेडहरू चाहिँ एउटै क्षेत्रमा चाहिँ कन्सन्ट्रेट भइरहेछौँ हामीले सर्टेन उसको लागि। गार्मेन्ट भन्यो अमेरिका युरोप भन्छौँ, थुप्रो अरू कन्ट्रीहरू छ नि त अहिले मार्केट क्रिएट भइरहेको।
होइन, त्यो मार्केटमा हामीले चाहिँ जान सक्नु पर्यो, डाइभर्सिफाइड हुनु पर्यो। एउटा त यी कन्ट्री यो ग्लोबल भ्यालु चेनमा यी हाम्रा दुईवटा छिमेकी राष्ट्रहरूसँग हामी इन्क्लुड हुन सक्नु पर्यो, एउटा त्यो पार्ट भन्छु म। सेकेन्ड चाहिँ के भन्छ हुनु पर्यो भने हामीले निज प्रडक्टहरू प्रयोग गर्नु पर्यो। यहाँको मेड इन नेपाल भनौँ न एक किसिमले, वा भनौँ न यहाँको भ्यालु हाई भ्यालुका प्रडक्टहरू जुन जान सक्थ्यो त्यो प्रडक्सन गरेर पठाउने उसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ के हुनुहुन्छ भन्नाले डाइभर्सिफाइड हुनु पर्यो। हामी डाइभर्सिफाइड भने एउटै मार्केटमा होइन, किनभने अलिक थुप्रो संसारको थुप्रो मार्केट क्रिएट भएको छ संसारमा। अहिले तपाईँले एउटा सानो इक्जाम्पल मात्रै दिन्छु म। वर्ल्डको टोटल कन्जम्सनको चाइनाको सेयर चाहिँ 13% छ अहिले। होल नर्थ अमेरिकन र साउथ अमेरिका गरेर झन्डै 17% होला। इन्डियाको अहिले 9% छ। र आउने 15 वर्षभित्र इन्डियाको कन्जम्सन रेट चाहिँ घटेर कन्जम्सनको सेयर बढेर चाहिँ 16% पुग्छ भनिरहेछ। 16 र 13%को सेयर चाहिँ हाम्रो दायाँ बायाँ छ। अब त्यहाँ उनीहरूको डिमान्ड त्यो मार्केटले के खोजिरहेछ भन्ने चाहिँ हेरिरहेको छैनौँ हामी। हामी ट्रेडिसनल सामान पठाउने मात्रै कुरा गरिरहेछौँ। भने मतलब अबको मा के भने त्यसलाई उ गरेर भ्यालु एडिसन यहीँ बनेर यहीँ प्रोडक्सन हुनु पऱ्यो भन्छु म चाहिँ। त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अलिकति चाहिँ गभर्मेन्टले त्यही किसिमको जस्तै अब प्रोडक्सनले इन्सेन्टिभका कुराहरू इन्डियाले अहिले सुरु गरेको छ नि, त्यो किसिमको मेकानिजम हामीले यहाँ गर्न सक्यौँ भने चाहिँ वास्तवमा यो प्रोडक्सनको लागि फेसिलिटेटिभ होला भन्छु म। त्यस कारण मैले के भनिरहेको छु भने यो इभेन्ट अघि पनि भने अहिले पनि एउटैमा जोड दिन्छु तपाईँहरूलाई, यसले नेपाललाई एउटा लेसन दिएको छ। यो लेसनलाई नेगेटिभली नहेरौँ, पोजिटिभली हेरौँ र यसलाई पोजिटिभली हेरेर यसबाट अब हामीले के सिक्ने, हामी कसरी अगाडि बढ्ने कुरा चाहिँ हामी अगाडि बढौँ भन्छु म चाहिँ।
पनि कहाँको दुबईको कहाँ चाहिँ आज चाहिँ खुल्याएको छ अरे फेरि, अघि बिहान यसो हेर्दै थिएँ। तर बन्द हुने खुल्ला त हुन्छ, तर मैले यहाँ के देखिरहेको छु भने अघि यहाँ भनौँ न वार प्रिमियमको कुराहरू, त्यसमा इन्सुरेन्समा अलिक बढी खर्च हुन्छ, त्यसमा फेरि त्यो लिन्छ अब उनीहरूले त्यसमा, किनभने उनीहरूले अलि प्रोन एरियाबाट जाने भयो नि त जाँदाखेरि, त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब लजिस्टिक कस्ट चाहिँ बढ्छ, त्यसमा कुनै शङ्कै छैन। अब यसलाई चाहिँ मैले अघि भने यसमा दुईवटा कुराहरू छन्। एउटा कुरा त अब त्यसलाई अहिले इमिडिएटली म्यानेज गर्ने एउटा पार्ट भयो, त्यसमा कस्टमा हामीले अलिकति कम्प्रोमाइज गर्नै पर्ने हुन्छ होला। दोस्रो कुरा चाहिँ यो हामी चाहिँ एउटै उसमा चाहिँ फोकस हुनु भएन कि एक्सपोर्टमा। म पहिलेदेखि भन्ने गरेको छु, यो एक्सपोर्टमा अहिले संसारमा यति धेरै मार्केटहरू, नयाँ मार्केटहरू क्रिएट भएको छ, त्यो मार्केटसम्म हामीले चाहिँ हाम्रो एक्सपोर्टरहरूलाई एक्सेसै दिन सकेका छैनौँ। तपाईँलाई यहाँ एउटा कुरा मैले खालि एउटा इङ्गेज गरेँ, त्यसमा रोल प्ले गर्ने भनेको चाहिँ वास्तवमा हाम्रा उसले पनि हो कि यो अहिलेसम्म तपाईँ एक्सपोर्टको जति एक्सपोर्ट भइरहेछ नि त्यो व्यापारीहरूको आफ्नै प्रयासले भइरहेछ, म त्यो भन्छु।
छोटोमा।
त त्यसको लागि के त भन्दाखेरि हाम्रो मिसनहरूले खासै त्यति रोल प्ले गरे जस्तो लाग्दैन मलाई। म हुँदाखेरि म आफू हुँदा नि यो कुरामा जहिले पनि कराउँथेँ म। 53वटा अहिले कन्सुलेट जेनरल छ नि संसारभरि नेपालको 30वटा मिसन छ। तिनीहरूले कन्सुलेटको काम बाहेक केही पनि गरेको छैन। तिनीहरूको तपाईँ चाहिँ टिओआर हेर्नुभयो भने एक नम्बरमा उनीहरूको के छ भने यहाँको चाहिँ एक्सपोर्टरलाई फेसिलिटेट गर्ने भन्ने शब्द एक नम्बरमा छ। They are not doing that. उनीहरूको काम त त्यहाँको मार्केटमा चाहिँ हाम्रो एक्सेस खोज्ने, अपर्च्युनिटी देखाइदिने हो नि त। त्यहाँदेखि अरू मार्केट खोज्नु पऱ्यो। यसमा एउटा कुरा गरेँ, एउटा कुरा मात्रै मैले जोड्न चाहेँ यसमा, होइन, अरू चाहिँ गर्नु चाहिनँ। जस्तै इन्सुरेन्सका कुराहरू निकाल्नु भएको थियो कि अघि, लेबर इन्सुरेन्सका कुराहरू, वार अब यो वारमा भएका इन्सुरेन्सका कुराहरू, एउटा चाहिँ कतिको थाहा छ, कोलम्बो प्रोसेस भन्ने छ नि एउटा, है, त्यो एउटा कोलम्बोमा यो हामी 10-12वटा कन्ट्रीहरूले जुन एसियाबाट लेबर पठाइरहेछौँ त्यसको लागि एउटा चाहिँ उ गर्नको लागि एउटा फोरम क्रिएट भएको छ, कोलम्बो प्रोसेस भन्छ त्यसको, लामो नाउँ छ फेरि। त्यो प्रोसेस थ्रु चाहिँ नेपालले अब डिप्लोमेटिकली यो अगाडि नबढिकन चाहिँ हुन्न, किन त्यसले चाहिँ के भने जोइन्टली यो एरियामा जाने सबैलाई यो इन्सुरेन्सका कुरा, त्यहाँको मिनिमम वेजका कुरा, त्यहाँको फेसिलिटिजका कुराहरू त्यो जहिले नि उनीहरूसँग कुरा गरिरहेको हुन्छ अरबियन कन्ट्रिजहरूसँग। यसलाई चाहिँ अलिकति एक्टिभेट गर्नुपर्ने चाहिँ देखेको छु मैले। धन्यवाद।
अब यो कार्यक्रम
गरिराख्नु भएको बेलामा म आफै अघि अध्यक्षज्यूसँग मञ्चमा बसेर सोधिराखेका थिएँ। यो कार्यक्रम चाहिँ पश्चिम एसियाको द्वन्द्व भनेर पनि भनिरहेका छौँ, हो कि मध्यपूर्व अथवा खाडी मुलुक कहाँको असर हामीले हेर्न खोजिरहेको। यसको केही फरक चाहिँ कहाँनिर हुन्छ भने तपाईँले ग्रुप गर्दाखेरि, कन्ट्रीको ग्रुप गर्दाखेरि पश्चिम एसिया भनेर नेपालदेखिको पश्चिम एसिया गर्दा ती कन्ट्रीहरूको लिस्ट बनाएर ओभरअल रूपमा चाहिँ त्यसको के हो असर भन्ने हामीले हेर्न सक्छौँ। मध्यपूर्व भनेर भन्यौँ भनेदेखि मध्यपूर्वमा करिब 17वटा देशहरू छन्। त्यो 17वटा देशहरूबाट चाहिँ त्यो क्षेत्रमा भएका असर के हो भनेर हामीले विश्लेषण गर्न सक्ने भयौँ। अब इरानको मात्रै कुरा गर्दा एउटा देशगत रूपमा त्यसले पर्ने प्रभावका कुराहरू हामीले गर्न सक्ने भयौँ। म चाहिँ आफ्नो भनाइमा पश्चिम नेपालभन्दा मध्यपूर्व जुन चाहिँ खाडी क्षेत्र पनि हामीले भन्छौँ, त्यसको चाहिँ 17वटा देशहरूको समष्टिगत रूपमा चाहिँ हामीसँग लिङ्केज के हो र त्यसले चाहिँ के असर गर्छ भन्नेतर्फ चाहिँ म आफ्ना भनाइहरू राख्न चाहन्छु। मुख्यतया हाम्रो अर्थतन्त्र चाहिँ जहिले पनि अब लामो समयदेखि एउटा आयातमुखी अर्थतन्त्र अनि दोस्रो चाहिँ हामीले प्राइस ट्रेकर, हामी प्राइस मेकर नभएर अन्त भएको प्राइस हाम्रो अर्थतन्त्रमा सिधै रिफ्लेक्ट हुने प्राइस मेकर नभएर प्राइस टेकर अर्थतन्त्र भयौँ। अनि बाह्य क्षेत्रको रोजगारी र विप्रेषण आयमा आधारित अर्थतन्त्रको रूपमा विकास हुँदै आयौँ। यसो गरिराख्दाखेरि पनि कोभिड अगाडि लगातार अलिकति 7% औसत आर्थिक वृद्धि लगातार 3 वर्षसम्म भयो र त्यसपछि हामीले विभिन्न खालका हर्डल्सहरू बेहोर्यौँ। एउटा त कोभिडबाट तङ्ग्रिन नपाउँदै, मैले केही गरेको छैन है, यो आफै बन्द भएको छोएको छैन। कोभिडबाट चाहिँ अर्थतन्त्र चाहिँ तङ्ग्रिन नपाउँदै सानातिना भूकम्पका झड्काहरू, बाढी पहिरो त्यस्ता खालका प्राकृतिक प्रकोप पनि खेप्नुपर्ने अनि सानातिना भूराजनीतिक तनावहरू हामीले खेप्नुपर्ने अनि त्यसपछि चाहिँ अहिलेका चाहिँ ट्रेड वार कुराहरू रवि सरले धेरै कुराहरू भन्नुभयो, अन्तर्राष्ट्रिय व्यापारका कुराहरू, भूराजनीतिक तनाव आइराखेको बेलामा यही वर्ष एउटा जेनजीको आन्दोलन पछिको अवस्था एउटा हामीले भोग्यौँ। त्यसको अब त्यसपछि चाहिँ चुनाव हुने क्रममा चाहिँ अहिले नयाँ जनप्रतिनिधि आउने बेलामा फेरि अहिले इरानको वारले हामी चाहिँ अलिकति प्रभावित भएको अवस्था हो। अहिले मोटामोटी रूपमा अर्थतन्त्र एउटा सेपमा गइसकेको थियो। जेनजी आन्दोलन पछि सेप्टेम्बर भदौको त्यसपछि चाहिँ एउटा सोचबुझपूर्ण तरिकाले अर्थतन्त्र सम्हालिएको अवस्था, एक दिन पनि ट्याक्स बन्द भएन, एक दिन पनि हाम्रो भुक्तानी प्रणाली अवरुद्ध भएन। यही ऐन कानुनको परिधिभित्र रहेर अर्थ मन्त्रालयले जुन चाहिँ कार्यगत रूपमा त्यसका चाहिँ इम्प्लिमेन्टेसनको रूपमा अथवा चाहिँ साङ्गठनिक रूपमा जुन सुधार गरेर एउटा अर्थतन्त्रलाई एउटा चाहिँ लयमा ल्याइराखेको अवस्था र अहिले जनप्रतिनिधि आउने 2 दिन अगाडिको चुनावको मुखमा आज रहेको हामी अवस्थामा चाहिँ अर्थतन्त्रले चाहिँ नयाँ सरकार आउँदाखेरि अर्थतन्त्रमा पर्याप्त रूपमा तरलता छ। त्यो तरलता चाहिँ कम ब्याजदर सहितको तरलता, त्यो चाहिँ लगानी योग्य तरलता रहेको अवस्था, विदेशी विनिमय सञ्चित पर्याप्त रहेको अवस्था, त्यसपछि चाहिँ सरकारको ऋणको आकार नबढेको अवस्था अनि सरकारले नयाँ दायित्व सिर्जना नगरेर एउटा नयाँ बन्ने सरकारलाई चाहिँ सहजता प्रदान गरेको अवस्था, यी सबै कुराले चाहिँ नयाँ सरकारले नयाँ सिराबाट अर्थतन्त्रलाई चाहिँ अझ अगाडि बढाउने आधारशिला तयार गरेको अवस्थामा चाहिँ अहिले मध्यपूर्वमा इरानमा भएको तनावले चाहिँ धेरै खालका हामीलाई प्रभाव पारेको छ। तर त्यसमा अघि रवि सरले भन्नुभएको जस्तो केही अवसरका कुराहरू पनि छन्। मोटामोटी रूपमा प्रभावलाई हामीले 4-5 तरिकाले हेर्न सक्ने भयौँ। पहिलो कुरा त रोजगारीका कुरा, बाह्य रोजगारीका कुरा, यी कुराहरू प्रभाव पर्ने कुराहरू अन्तबाट पनि सुन्न सक्नुहुन्थ्यो। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकलाई नै बोलाएर आर्थिक अनुसन्धान विभागको कार्यकारी निर्देशकलाई बोलाएपछि आँकडागत रूपमा यहाँहरूले थाहा पाउन खोज्नु भएको होला भन्ने मेरो अनुमान हो।
अहिले मध्यपूर्वमा चाहिँ 17वटा देशमध्ये हाम्रो इरान र सिरियामा त्यहाँबाट चाहिँ काम गर्ने जनशक्ति औपचारिक रूपमा गएको र त्यहाँबाट औपचारिक रूपमा रेमिट्यान्स आएको भन्ने देखिँदैन। बाँकी रहेका 15वटा देशहरूबाट हामीसँग रेमिट्यान्स जति आउँछ त्यसको अहिले पछिल्लो अवस्था चाहिँ करिब 41% रेमिट्यान्स ती 15वटा देशहरूबाट आउँछ। ती 15वटा देशहरूमध्ये पनि 4वटा देशहरू खास गरी Qatar, Saudi Arabia, United Arab Emirates र कुवेत, यी 4वटा देशहरूबाट मात्रै 37% रेमिट्यान्स हामीले लिइरहेका छौँ। टोटल रेमिट्यान्समा त्यति चाहिँ ती 4वटा देशहरूबाट हुन्छ र समग्र ती 15वटा देशहरूबाट चाहिँ करिब 41%, अलि पहिला अलि धेरै थियो, अहिले क्रमिक रूपमा त्यहाँबाट घट्दै आएको छ। त्यसको दुईवटा कारण, एउटा चाहिँ अन्त पनि रोजगारीका अवसरहरू अरू देशहरूमा पनि गयो र दोस्रो कारण चाहिँ रेमिट्यान्सको आकार बढ्यो र त्यहाँको चाहिँ अलिक कन्सटेन्ट अरूको तुलनामा भयो, त्यसले गर्दा सेयर चाहिँ अलिकति कम भयो। अब वैदेशिक रोजगारीमा चाहिँ यी देशहरूमा कति छन् भनेर एकिन रूपमा चाहिँ ठ्याक्कै यति भन्नलाई गाह्रो छ, तर त्यहाँ जानेको सङ्ख्या पनि भइराखेको हुन्छ र फर्किनेको सङ्ख्या पनि भइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मध्यपूर्वमा कति छन् त वैदेशिक यो श्रम बजारमा रहेका नेपालीहरू भनेर भन्दाखेरि ठ्याक्कै यति भन्न गाह्रो छ, तर मोटामोटी रूपमा चाहिँ करिब करिब 74-75% नै अहिले टोटल श्रम बजारमा, बाह्य श्रम बजारमा रहेका मध्ये चाहिँ झन्डै 74-75% त्यहाँ रहेको र टोटल रेमिट्यान्सको चाहिँ 41% रेमिट्यान्स चाहिँ त्यो क्षेत्रबाट आउने अवस्था छ। त्यसको अर्थ के हो भने त्यहाँ चाहिँ लो स्किल मेन पावर चाहिँ धेरै त्यो ठाउँमा रहेको कारणले गर्दा सङ्ख्यात्मक धेरै, तर टोटल सेयरमा चाहिँ रेमिट्यान्सको आकार चाहिँ कम भएको हो। त्यसले गर्दाखेरि अब अहिलेको अनरेस्ट, इरानको अनरेस्ट छिटो समाधान भएन भनेदेखि इरान आफैबाट चाहिँ विप्रेषण नआए पनि त्यो क्षेत्र नै तनावमा भएको कारणले गर्दाखेरि अब त्यसले पार्ने प्रभाव यति चाहिँ 41% रेमिट्यान्स मैले भने, अब यो चाहिँ छिटो समाधान भएन भने यो क्रमिक रूपमा त्यसमा प्रभाव पर्ने अवस्था रहन्छ। त्यसले चाहिँ रेमिट्यान्स कम हुँदा अघि पूर्ववक्ता सरहरूले भन्नुभयो, त्यसले चाहिँ घर परिवारमा उनीहरूको कन्जम्सनमा पर्ने प्रभाव अथवा साइकोलोजिकल कुराहरू होला, शिक्षा स्वास्थ्यमा पर्ने प्रभावहरू, ती घर परिवारहरूको ती सबै कुराहरूमा पर्ने असर त छँदैछ। तर यसको अर्थ यो होइन कि अब अहिले 41% रेमिट्यान्स ठप्प भयो अब आउँदैन भन्ने कुरा होइन। अरू मुलुकहरूमा अर्थतन्त्र सुचारू नै छ। त्यसो भएको हुनाले अब यो चाहिँ टेन्सन चाहिँ क्रमिक रूपमा समाधान हुँदै गयो र मध्यपूर्वको अनरेस्ट चाहिँ छिटो समाधान भयो भने हामीलाई ठुलो असर नपर्ला, तर तत्कालको लागि चाहिँ घर परिवारलाई पठाउने पैसामा क्रमिक रूपमा असर पर्दै जाने अवस्था छँदैछ। त्यसपछि यो विप्रेषण आए र रोजगारीको कुरासँगै पर्यटनको कुरा अघि पनि कुरा आयो। तेस्रो असर चाहिँ पहिलो रोजगारीमा, अर्को विप्रेषणमा र तेस्रो चाहिँ पर्यटनको कुरा भयो। पर्यटनमा अघि पनि कुरा आइसक्यो, यो ट्रान्जिटको माध्यमबाट हुने र त्यहाँबाट डाइरेक्ट आउने दुवै कुराले गर्दाखेरि चाहिँ यो टेन्सनले गर्दाखेरि यो डाइरेक्टभन्दा इन्डाइरेक्ट इम्प्याक्ट धेरै छ। अब अहिले 6 महिनाको अवधिमा कुल करिब 6 लाख पर्यटक नेपाल भित्रेकोमा चाहिँ करिब 10-12 हजार मात्रै हो मध्यपूर्वबाट त्यहीँका नागरिकहरू आएका, धेरै त होइन त्यहाँबाट, तर जुन इन्डाइरेक्ट छ त्यहाँबाट चाहिँ त्यही रुटबाट आउने त्यो चाहिँ अलि पर्यटनमा अलिकति भ्यालु चेन पनि हुने भयो टुरिज्म सेक्टरमा, त्यसले गर्ने असरहरू ती सबै कुराहरूले चाहिँ इन्डाइरेक्टली अलि बढी असर पार्ने अवस्था छ। आयात निर्यातको कुरा चौथो असर अघि पनि कुरा भयो। आयात निर्यातमा मध्यपूर्वमा डाइरेक्टली हामीले जुन कुल व्यापारमा मध्यपूर्वको आफ्नै सेयर चाहिँ धेरै छैन। कुल निर्यातमा लगभग 2% मध्यपूर्वमा जान्छ र हाम्रो कुल आयातमा चाहिँ मध्यपूर्वबाट करिब 5% त्यति मात्रै हो डाइरेक्टली हुने चाहिँ। तर डाइरेक्टली हुने त छँदैछ, इन्डाइरेक्टली हुनेमा चाहिँ अलिकति त्यसको असर चाहिँ हामीलाई पर्नेछ। त्यति वस्तुहरूमा असर पर्ने बाहेकका चाहिँ इन्डाइरेक्टली पर्ने असरहरू चाहिँ मध्यपूर्वमा चाहिँ अलि धेरै त्यसको प्रभाव पर्छ भन्ने मलाई लाग्छ, जुन म अहिले पछि आउँछु। मूल्यमा पर्ने असर, मूल्यमा दुई तिनवटा खालका असरहरू छन्। एउटा चाहिँ मध्यपूर्वको अनरेस्टले गर्दा सिधै पेट्रोलियम पदार्थमा पर्ने मूल्यमा प्रभाव, जुन एक दुई दिनकै बिचमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा क्रुड ओइलको भाउ करिब 10% सम्म चाहिँ बढ्यो। फरवर्ड कन्ट्र्याक्ट अझ 13-14% उनीहरूको त सेकेन्डरी मार्केटमा जुन ट्रेडिङ हुन्छ त्यसले चाहिँ भोलिको दिन प्राइस के हुन्छ भनेर भन्दा सेकेन्डरी मार्केटको ट्रेडिङमा चाहिँ अझ 12-14% सम्म पनि प्राइसको ट्रेडिङ भएको देखिन्छ। चाइनामा पनि त्यही ट्रेडिङ भइराखेको छ। त्यसले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य अलिकति बढ्ने, अलिकति बढिसकेपछि चाहिँ पेट्रोलियम पदार्थको सेयर चाहिँ अहिले करिब करिब 19% हाराहारीमा टोटल इम्पोर्टमा पेट्रोलियम पदार्थ 14%, पहिला 19-20 थियो, अहिले 14% हाराहारीमा छ। अब यो चाहिँ अलिकति बढ्ने सम्भावना भयो प्राइस बढिसकेपछि। तर त्योभन्दा बाहेक चाहिँ डिजेलको भाउ बढ्ने कारणले गर्दा अघि रवि सरले भन्नुभयो जस्तो कस्ट अफ प्रडक्सन बढ्ने, ढुवानीको चाहिँ साधन, ढुवानी कस्ट बढ्ने, यातायात खर्च बढ्ने, यी सबै कुराहरूले गर्दाखेरि कस्ट अफ प्रडक्सन बढाउने सम्भावना त त्यसको छँदैछ। अर्को महत्त्वपूर्ण कुरा यो मध्यपूर्वको टेन्सनले अर्को एक्सचेन्ज रेटमा चाहिँ सुनमा चाहिँ मान्छेहरूको चाहिँ अब माग बढ्ने सुन चाँदीहरूमा, अनि त्यसपछि चाहिँ नेपाली करेन्सीहरू चाहिँ डिप्रिसिएट हुने त्यो प्रवृत्ति बढ्ने त्यो अवस्था पनि छ। समग्रतामा यदि यो टेन्सन चाहिँ छिटो समाधान तर्फ गयो भने म्याक्रो लेभलमा नेपाललाई चाहिँ 2-4 महिनाको असरले त्यति धेरै फरक पर्दैन। हामी एकदम चाहिँ रिजिलेन्ट अवस्थामा छौँ। हाम्रो बाह्य क्षेत्र चाहिँ सुदृढ अवस्थामा हाम्रो रिपोर्टहरूमा हामीले किन भनिरहेको छौँ भने हामीले मिनिमम 7 महिनाको आयात कभर गर्ने चाहिँ फरेन एक्सचेन्ज रिजर्भ भनिरहेको बेलामा हाम्रो टार्गेट त्यति छ, तर 18 महिनाको वस्तु तथा सेवाको आयात धान्ने हामीसँग फरेन एक्सचेन्ज रिजर्भ छ। त्यसले गर्दाखेरि चाहिँ 2-4 महिना को अवरुद्ध भएर पनि यो चाहिँ सेटल भयो भनेदेखि हाम्रो बाह्य क्षेत्र स्थायित्वमा खासै असर पर्दैन, त्यो अवस्था छैन। 18 महिनाको त वस्तु तथा सेवा आयात धान्नको लागि पर्याप्त हामीसँग रिजर्भ छ भनेपछि चाहिँ यो छिटो समाधान हुँदाखेरि म्याक्रो लेभलमा असर पर्दैन। प्राइसको कुरा गर्दा अहिले मध्यपूर्वको तनावले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य बढ्ने र पेट्रोलियम पदार्थको कारणले गर्दाखेरि कस्ट अफ प्रडक्सन पनि बढ्ने र ओभरअल चाहिँ मूल्य केही बढ्यो भने पनि अहिलेको चाहिँ 6 महिनाको तथ्याङ्क चाहिँ इन्फ्लेसन चाहिँ 6 महिनाको औसत 1.7को हाराहारीमा रहेको र हामीले मौद्रिक नीतिले चाहिँ 5% हाराहारीमा यो वर्ष इन्फ्लेसन हुन्छ भनेकोमा निकै कम हुनेवाला थियो यो वर्ष। त्यसले गर्दाखेरि अलिकति त्यसले प्राइसमा प्रेसर पर्यो भने पनि ठुलो हाम्रो टार्गेटभन्दा बाहिर जाने अवस्था छैन। त्यसैले इन्फ्लेसन पनि हामी म्यानेजेबल छौँ, फरेन एक्सचेन्ज रिजर्भ हाम्रो राम्रो छ, म्याक्रो फन्डामेन्टल हाम्रो चाहिँ साउन्ड नै छौँ। तर माइक्रो लेभलमा चाहिँ विप्रेसन, रोजगारीमा जाने मान्छेहरू फर्किनुपर्ने अवस्था हुने भयो यो सेटल भएन भनेदेखि रोजगारीका अवसर अलिकति गुम्ने, बाह्य रोजगारी अथवा विप्रेसन आय कम भएपछि त्यो घर परिवारलाई पर्ने प्रभावका कुराहरू, पर्यटनमा पर्ने असरहरू, यस्ता खालका असरहरू चाहिँ तत्काल देखिन सक्ने सम्भावना रहन सक्छ। मैले यति कुरा अनुरोध गरेँ। अब यसपछि चाहिँ के त यसका अवसर पनि छन्। ती अवसर भनेको चाहिँ हामीले अघि रवि सरले भन्नुभयो जस्तो प्रत्येक अब्सट्याकलको त्यसले अवसर पनि लिएर आएको हुन्छ। कोभिड आयो, कोभिड आउँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा असहज परिस्थितिमा त्यसले पारेको अर्थतन्त्रमा नेगेटिभ जुन असर पार्यो र अहिलेसम्म हामीले चाहिँ यो समष्टिगत माग त्यो लेभलमा पुग्न सकेका छैन, आर्थिक वृद्धि त्यो लेभलमा पुग्न सकेका छैन। तर कोभिडको कारणले गर्दाखेरि हाम्रो भुक्तानी प्रणालीमा चाहिँ विद्युतीय भुक्तानी प्रणालीमा हामीले ठुलो फड्को मार्न सक्यौँ। त्यसको दुईवटा इसेन्स छ हामीले बुझ्नुपर्ने। एउटा मान्छेहरूलाई डिमान्ड पनि भयो, विद्युतीय प्रणाली विद्युतीय माध्यमबाट भुक्तानी गर्नुपर्छ भन्ने आवश्यकता पनि भयो, अनि सेन्ट्रल ब्याङ्कको पोलिसी इन्भाइरोमेन्ट पनि त्यो बनिसकेको थियो। त्यसैले कुनै पनि पोलिसी चाहिँ यदि डिमान्ड र सप्लाई दुवैले चाहिँ म्याच गर्ने खालको पोलिसी भयो भने त्यसको प्रभावकारी राम्रो हुँदो रहेछ भन्ने एउटा चाहिँ डिमान्ड अनुसारको पोलिसी पनि त्यहाँ भयो।
त्यसले गर्दाखेरि त्यो प्रभावकारी भयो। सायद कोभिड आएको थिएन भनेदेखि हाम्रो चाहिँ त्यसरी चाहिँ मान्छेहरूलाई सुसूचित गर्न सकिन्थ्यो कि सकिँदैन थियो, यो लेभलको भुक्तानी प्रणाली अहिले विद्युतीय लेभलमा हुन्थ्यो कि हुँदैन थियो आफ्नो कुरा थियो, त्यसलाई चाहिँ छुट्टै विश्लेषण भयो। तर त्यसले चाहिँ डिमान्ड र सप्लाई दुवै चाहिँ ले त्यो मुखरित भयो। त्यसले गर्दाखेरि हाम्रो त्यसमा सफलता हासिल गऱ्यौँ। अहिलेको अवस्थामा चुनाव आउन 2 दिन मात्रै बाँकी छ। सबै राजनीतिक दलहरूको, प्रमुख राजनीतिक दलहरूको घोषणापत्रमा चाहिँ देशभित्रै रोजगारीका अवसरहरू बढाउने कुरा छ, उत्पादन बढाउने कुरा छ, आर्थिक वृद्धिलाई चाहिँ उच्च स्तरमा कायम गर्ने भन्ने खालका त्यस्ता खालका प्रतिबद्धताहरू पनि छन्। अब अहिले बाध्यात्मक रूपमा चाहिँ अब मध्यपूर्वको कारणले गर्दाखेरि 2-3/4 चाहिँ रोजगारीमा चाहिँ समस्या हुने अवस्था भयो भने एकातिर श्रम बजारमा, नेपाली श्रम बजारमा अब त श्रम पनि अभाव हुन लाग्यो, कृषि क्षेत्रमा काम गर्ने मान्छे छैनन्, औद्योगिक क्षेत्रमा पनि काम गर्ने मान्छे अभाव हुन थाल्यो भनिरहेको अवस्थामा एउटा त श्रम उपलब्ध एउटा हुने भयो एउटा तत्कालको लागि, तर त्यसले त पुग्दैन। अहिले अर्थतन्त्रमा चाहिँ नयाँ बन्ने सरकारलाई तिनवटा सहजता थियो। वित्तीय क्षेत्रमा कम ब्याजदर, कर्जाको ब्याजदर कम भएको, तरलता पर्याप्त भएको लगानीको लागि, अनि त्यसपछि चाहिँ विदेशी मुद्रा सञ्चित पर्याप्त भएको, जति पनि हामीले खर्च गर्ने अवस्थामा रहेको अवस्थामा अर्को अनुकूलता के भयो भन्दाखेरि श्रम पनि उपलब्ध भयो। त्यसैले अब नयाँ सरकारले पनि यसलाई चाहिँ एउटा उपलब्धिको रूपमा, एउटा अवसरको रूपमा लिएर चाहिँ हामीले अलिकति हाम्रा चाहिँ आर्थिक सुधारका कुराहरूलाई चाहिँ तीव्रता दिन सक्दाखेरि हामीले आन्तरिक अर्थतन्त्रलाई चाहिँ अलिक गति दिन सक्ने अवसर पनि सिर्जना हुन सक्छ। यो एउटा यसलाई अवसरको रूपमा पनि लिन सक्छौँ। त्यसै गरी चाहिँ अब हामीले छोटो बाह्य चाहिँ रोजगारीका अवसर चाहिँ सर्ट टर्मको लागि हो, दीर्घकालमा हाम्रो अर्थतन्त्र नै राम्रो गर्नुपर्छ, यहीँ रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भनिराखेकोमा विगतमा कुनै समयमा बाध्यात्मक रूपमा चाहिँ बाहिर जाने ट्रेन चल्यो र त्यसपछि चाहिँ अब यो एउटा चाहिँ अवसरको रूपमा चाहिँ यसलाई विकास हुँदै गयो भने अब अहिले कोभिड पछि चाहिँ विद्युतीय भुक्तानी प्रणाली हामीले विकास गरे जस्तै अब मध्यपूर्वमा टेन्सन छ भनेपछि चाहिँ अब अनिवार्य रूपमा हामीले चाहिँ अर्थतन्त्रमा चाहिँ रोजगारी सिर्जना गर्ने र अर्थतन्त्रलाई चाहिँ गति दिने एउटा चाहिँ अवसरको रूपमा लिएर पनि हामीले यसलाई अगाडि बढाउन सक्यौँ भनेदेखि यो टेन्सनले चाहिँ एउटा मौका पनि जेनेरेट गर्छ र अर्थतन्त्रलाई सुधार गर्ने अवसर पनि हुनसक्छ। यति भन्दै म धेरै कुरा गर्ने भन्दा पछि फेरि कुनै प्रश्नोत्तर भयो भनेदेखि हामीले त्यो कुरा गर्ने नै छौँ। समग्रतामा मैले अर्थतन्त्रमा पर्ने असरहरूको बारेमा मैले बताएँ, म्याक्रो लेभलमा, माइक्रो लेभलमा पर्ने असरहरू बनाएँ र चाहिँ तत्काल देखिने चाहिँ रोजगारीमा देखिने कुराहरू र सरकारले अब बन्ने सरकारहरूले छिटो रोजगारी सिर्जना गर्नुपर्छ भन्ने एउटा यसले प्रेसर पनि बिल्डअप गरेको छ। चुनावपछि पनि नयाँ सरकारलाई यसलाई मौकाको रूपमा पनि लिनुपर्छ भन्ने मैले त्यति आफ्ना भनाइहरू राख्दै र अन्तिममा अहिलेको टेन्सनले तत्काल वित्तीय क्षेत्र स्थायित्वमा चाहिँ खासै अहिले तत्काल असर पर्ने अवस्था छैन। मूल्य र बाह्य क्षेत्र स्थायित्व हाम्रो कायम छ। केही महिनाको यो टेन्सन चाहिँ यो नर्मलाइज भयो भनेदेखि हाम्रो अर्थतन्त्रमा चाहिँ म्याक्रो लेभलमा चाहिँ ठुलो असर पर्दैन भन्ने भनाइसहित मेरो भनाइ यहीँ राख्छु, अन्त्य गर्छु र यसरी बोलाउनु भएकोमा फेरि नाफिजलाई धन्यवाद दिन्छु। धन्यवाद।
इजरायलले इरानमाथि व्यापक सैन्य आक्रमण गरेको छ। हमलामा इरानका सर्वोच्च नेता अली खामेनीसहित धेरैको मृत्यु भइसकेको छ। यो द्वन्द्व निकै चर्किँदै आएको छ। इरानले यसको प्रतिवाद गरेको छ। इरानले मध्यपूर्वका देशहरू अर्थात् अमेरिकी सैन्य क्याम्प रहेका देशहरूमा आक्रमण गरिरहेको छ, जसमा केही मान्छेको निधन भइसकेको छ र एकजना नेपालीको समेत ज्यान गुमाएका छन्। सरसर्ती हेर्दा यो द्वन्द्वको दुईतर्फी असर हुने समेत देखिएको छ। पहिलो असर त नेपालीहरू मध्यपूर्वमा धेरै रोजगारीको सिलसिलामा रहेका छन्। यसले उनीहरूको रोजगारीमै असर पुर्याउने देखिन्छ। नेपालीले मध्यपूर्वमा गर्ने आम्दानीको असर र यसको दीर्घकालीन रूपमा दिने प्रभाव त छँदैछ।
त्योभन्दा पहिला पेट्रोलियम पदार्थको मूल्य र अन्य उपभोग्य सामग्रीको आपूर्ति व्यवस्थापनलाई समेत ठूलो प्रभाव पर्न सक्ने सम्भावना देखिएको छ। नेपालमा पेट्रोलियम पदार्थ पूर्ण रूपले भारतसँग निर्भर छ। भारतले इरान र मध्यपूर्वका देशहरूबाट कच्चा तेल आयात गर्दछ। यी देश नै द्वन्द्वमा लामो समयसम्म जाने हो भने हामी त्यसको शिकार नबनौला भन्न सकिन्न। इरानले अहिलेसम्म आफू शान्त हुने छाँट देखाएको छैन, बरु जवाफ दिने कुराहरू व्यक्त गरिरहेको छ। यो अवस्थामा हाम्रो रोजगारी र रेमिट्यान्स साथमा पेट्रोलियम पदार्थ र उपभोग्य वस्तुको आपूर्ति चेनमा समेत कस्तो प्रभाव पर्ला? विश्व बजारमा तेलको भाउ 4% वृद्धि भइसकेको समाचार प्रकाशित भइसकेको हुनाले हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको देशमा खाद्यान्न तथा अन्य वस्तुको मूल्य चेनमा त्यत्तिकै कतिको अन्तर पर्ला? यस्तो परिस्थितिमा अर्थतन्त्रले कस्तो खालको नियति भोग्नु पर्ला? आजको यस छलफलमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यू, वाणिज्य तथा आपूर्तिविदज्यू र निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाबाट पाल्नुहुने यहाँहरूले गहन विश्लेषण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यति भन्दै म आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नाफिज।